तँलाई हरियो बासमा लानलाई कुन चाहिँले खोलेको छ फेक आइडी? त्यो आइडी मान्छेले हेर्छ हेर्दैन भन त है।
हो, कति आइडीहरू बनाइदिएको छ, कतिको त्यो आइडी जोडेर के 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 गर्दा रहेछन् है मान्छेले त।
अनि क्या गाली पनि गर्ने एउटा तरिका हुन्छ नि, भन न, हो कि होइन भन न।
हो।
त्यत्तिकै के त्यत्तिकै रक्सी घिचेर त्यसको कुकुरको मुत खायो, मेरो मुत खाए बराबर हो त मुन्दाले मेरो मुत, बुझिस् नि? जति गाली गर्छ
मैले फलो गरेको छु तिमीलाई, मैले फलो गरेको छु, ब्याक देऊ ल।
त्यत्तिकै के हेर न, त्यति म ब्याग दिन्छु त्यत्तिकै। म त अहिले पो जुरुक्क उठेर छु, ल किन बौला होला ल त्यत्तिकै के ल।
जुन एकदम सही भन्नुभयो हजुरले, हो नि त।
होइन, केही भनेकै छैन, केही बोलेकै छैन होइन, आफ्नो तरिकाले उनीहरूको नाम निशानी लिएको छैन। अनि भत्ताले कुकुरको मुत खाएँ भन्दैमा जे भए त्यो बोल्छ भतुवा।
मैले त अहिले त तिमीले त सुनेको छुइनँ है, मैले त बोलेको ओरेको लाइभमा आएर त्यस्तो के कति म भिडियोहरू हेर्छु तर मैले।
ना मेरो फेक आइडी खोलेको रहेछ अनि भतुवा लाई बसेको रहेछ क्या, भरते लाई बसेको रहेछ। अनि त्यो फेक आइडीले गएर कमेन्ट गर्यो होला, कसैले म्यासेज गर्दै होला, त्यो फेक आइडीले कतिलाई म्यासेज गर्दै हिँडेको त्यो म्यासेज म होइन, मेरो भिडियो हेर्नु होला है पहिला। फेरि त्यहाँ गएर अनि काट्छु मार्छु भने अरे, के अरे काट्छु भने अरे, सार्की भनेर राणी रन्डी भनेर मलाई पो गाली गरिरहेको रहेछ भतुवाले भने त्यत्तिकै ल।
अनि कहिलेको भिडियो उसको बुढीले कहिलेको भिडियो हालिरहेको थियो त फेरि उसमा फेरि मिलेछन् जस्तो लागेको मैले भिडियो हेर्दा, ए अहिले चाहिँ फेरि मिलेछन् जस्तो लागेको थियो।
म त पहिलाको भिडियो भतुवा मिल्छ, भतुवा मिल्छ, अर्कासँग लागेको मान्छे कहिले मिल्छ?
म त मिलेछन् पो भन्दै थिएँ, भिडियो आइरहेको थियो हो।
अर्काको चार्दै हिँड्ने खाने त न यहाँ सुन, न 5 रुपियाँ पैसा छ, न यसको सम्पत्ति छ, न यो बस्ने ठेगान छ, न यो बस्ने एउटा थिर लाएर मेरै सामान मेरै रुममा बसिरहेको छ, मैले भाडा तिरेको छु, मेरै रुममा बसेको छ, भत्तुवाहरू त्यहीँ बसिरहेछन्। ठुला कुरा गर्ने म भए त फर्केर जाँदैन त्यति। तैँले त्यस्तो त्यस्तो भन्दा त बुझिस् नि, तेरो ढोका पाइला टेक्छ भने टेक्दिनँ। सपना दिज्यू के अरे ऊ के फेक आइडी खोलेको रहेछ मेरो भत्तो भरते लाइभ बसेको रहेछ अनि राडी रन्डी भनिरहेको रहेछ अनि सार्की आइज भन्दै गाली गलोज गरिरहेको रहेछ क्या। अनि बौलाको होइन, यो कसरी मर्छ होला?
खाएको थियो होला अनि त्यही भएर होला।
अनि यो कसरी मर्छ होला? मर्ने बेलामा कसरी मर्छ होला? ल भन त, ल भन न। न आमालाई बाँकी राखेको छ राडी रन्डी भन्न, न बाउ मरेको, बाउ मरेको 5 वर्ष भएको बाउ, न बाउलाई छोडेको छ, न कसैलाई छोडेको छ। त्यही कोखबाट जन्मेको आमालाई त्यही ल मलाई त भने आमालासम्म राडी रन्डी भन्दै थर्काउँछ है। अनि यो कसरी मर्छ? कसरी मर्छस् क्या मर्ने बेलामा? त आइज त यहाँ, सक्छस्, दम छ? मैले फोन गरेको उठा नि, उठाइस्? किन फोन काटिस्? उठाइस्, सकिस्, तेरो दम भयो?
जोड न, जोड न, उसमा छैन होला नि त ऊ त ब्लक।
खोइ सक्छस्? मन कति बस्ने त्यत्तिकै गाली गलोज गर्दा कसरी बस्ने? त्यसको के खाइ देखाएर भने
होइन दाजु बहिनी झगडा त गर्नु हुँदैन त्यसरी, दाजुले पनि भन्नु हुँदैन। अनि अब एउटा छोरी चेलीलाई त्यसरी गर्नु त नहुने हो, बुझेर मात्रै नानी के हो यस्तो के हो गरिस् यस्तो पो आयो त भनेर राम्रै तरिकाले सम्झाउँदा त हुन्छ।
मलाई बोल्नु नै छैन तँसँग, के पारे म तँसँग बोल्नु नि छैन। त्यो नानी भन्नु नि पर्दैन, त्यसको जिन्दगी त्यसको घरमा म त्यसको घर त छैन हेर, त्यसको केही पनि छैन, त्यसको पाइला पनि हाल्दिनँ भनेपछि नामै लिन्न भनेपछि सिधै गरी मैले नामै लिएको छैन। कति महिना भइसक्यो त्योसँग म मेरो आफ्नो तरिकाले बसेको। रक्सी खाएको छ भन्दैमा जे भन्न पाइँदैन। मर्ने बेला पशुपति नाचलाई कसम भाकल गरेको छु 10 हात जोडेर। तँ प्यारालाइस भएर हस्पिटलको बेडमा भएको देख्न पाऊँ परमेश्वरा, मैले उपचार गर्न पाऊँ, मैले पहिला पनि मैले गरेको हो, अहिले पनि गर्न पाऊँ, त्यति भन्छु तँलाई। पक् त्यहाँ भुत्राको दाई, तेरि आमालाई त्यसो भन्यो भने तेरो बाउलाई दाई भनेर बस्छस् त। पक फेक आइडी, तेरो रियल आइडी लिएर आइज सक्छस् भने। तँ प्यारालाइस भएर रक्सी खाएर प्यारालाइस एक साइड हानेर हेर्न मन छ, त्यो हेर्न मन छ तँलाई। पक 10 हात जोडेको छु क्या, मलाई बिना फोकट्ट गाली गरेछस् नि, म आफ्नो तरिकाले बसिरह मान्छे। भतुवा ठुला कुरा गर्छस्, तेरो दम छ भने यहाँ आइज न, आइज न, सक्छस् बोल्न? तैँले जाँड खायो भन्दैमा जे गरेर बस्छस्। अनि त विजय सुवेदी भतुवा, दुनियाँका सुहानी बटुल्दै हिँड्ने त भतुवा ठुला कुरा गर्छस्, किन मार्ने रहेन त भतुवा? तेरो लेभल छ भतुवा? खाते भिखारी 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 मिल भिखारी भिखारीले हुँदा उस्तालाई उस्तै मिल्नु त परिहाल्यो नि।
होइन, तैँले राम्रोसँग चुपु बसेको मान्छे आफ्नो दाइलाई त्यस्तो नबोल दिदी र त्यहाँ गएर सम्झाउ न त्यस्तो नबोल भनेर। आफ्नो आफ्नो चुप लागि बस्दाखेरि त्यहाँ गएर भन त जाऊ, कस्तो नभन। यस्तो पापी हुनुभन्दा त नभएकै राम्रो क्या, नभएकै राम्रो। म को हो चिन्दिनँ भनेको थिएँ, चुप लागि बसेर आफ्नो तरिकाले बसेको थिएँ भतुवा। तर पशुपतितिर प्यारालाइस भएको देख्न पाऊँ तर परमेश्वर होइन न के भयो फेरि भरते प्यारालाइस र मरेर पशुपतिमा मरेको होइन, घिटी घिटी भएको देख्न पाऊँ क्या भाइ, बुझिस् नि। अघि त्यो लाई बसेको रहेछ, फेक आइडी गएको रहेछ, फेक आइडीले गएर के कमेन्ट गरिदिँदो रहेछ, मेरो आइडी भनेर सार्की रन्डी राँडी भनेर बसिरहेको रहेछ, मलाई पो गाली गरिरहेको रहेछ।
पठाइदिएछ, रेकर्ड गरेर पठाइदिएछन्।
भगवान जाने त्यो फेक आइडी खोल गएको छ क्या मेरो, अनि त्यहाँ गएर कमेन्ट चुस चुस जसकोमा पनि गएर कमेन्ट गरिदिन्छ क्या।
ए हो, आफ्नो त आफ्नै एउटै आइडी पुग्दैन, कतिवटा आइडी बनाएका मान्छेले त राम्रो राम्रो राम्रो। मैले एकजनाको आइडी कि कतिवटा 8 9वटा कि 10वटा ब्लक हानेर छु, एकजनाको आइडी छ त्यो पनि मसँग पनि त्यस्तो खालको मान्छेहरू।
म मेरो फेक आइडी खोलेर त आइडी चिन्नु पर्दैन त मर्ने बेलामा मलाई मैले भने त कसम होइन,
मैले एउटा मोबाइल स्क्रिनसटै राखेको छु, मैले स्क्रिनसट राखेको छु।
मेरो बुवा पनि त्यस्तै प्यारालाइसै हुनुभएको। म सक्दो कोसिस लाएर मेरो हजार कोसिस गरेर मैले 10-12 लाख लाएर मेरो बचाउन सक्ने। त तँलाई त झन् किरा परेर तँलाई कसैले उपचार गर्न नपरोस् परमेश्वर भन्छु तँलाई त। हेर्दै जान मेरो यो हेर्न, मेरो वचन लागेन भने हेर्दै जा, हेर्दै जा। म आफ्नो तरिकाले चुपो लागि बसिरहेको मान्छे जतिखेर पनि गाली गलोज गर्छस्, रक्सी घिचे भन्दैमा के लाजले बस्छस् मेरो रुममा? हँ, के मुखले बस्छस् मेरो रुममा? के मुखले बसिस् त्यहाँ? तँलाई लाज लाग्दैन त्यहाँ बस्नलाई? मेरो ओढ्ने छेउमा बस्न तँलाई लाज लाग्दैन? है दिजु नमस्ते। बाँच्न सक्दैनस् भने तेरो बाउखाना यहाँ सुन्न आइस् त, तेरी आमाले तँलाई दाजुभाइले त्यही शब्द बोलोस् त, अनि तैँले बाँच्नै सक्दिनस् होला मासला खातिनी। अनि तँलाई जान त सुन्न उता, तेरो बाउले आइज भनौँ। एउटा कसले आइडी बनाएछ कसले के भनेको छ भनेर नबुझ्ने भतुवा भतुवा निक्लेर जान हौ। मेरो सामानमा किन बसिरहेको? मेरो सामानमा चाहिँ किन सुतेको? तँलाई लाज लाग्दैन अलिकति? बेकारमा गाली गरिरहेको क्या बहिनी। भगवान् बुद्धले नि भन्नुहुन्छ तिमीलाई कसैले गाली गर्छ भने वास्ता नगर, अनि त्यो उसलाई फर्किन्छ। कोपिला सिस्टर फर्किन्छ, तर मान्छेलाई त्यत्तिकै बिना आवश्यकतामा गाली गर्नु हुँदैन नि त, बिना फुकटेमा गाली गर्नुहुन्न नि त। म त आफ्नो तरिकाले काम गरिरहेको छु, आफ्नो तरिकाले बिहान जान्छु बेलुका आउँछु, आफ्नो तरिकाले बसिरहेको छु नि त म, होइन? त्यत्तिकै किन गाली गरेको भने क्या? आइडी हेर्नुपर्छ पर्दैन त्यहाँ? आइडी को गइरह, आइडी कहाँ के भइरह भनेर त आइडी हेर्नुपर्छ पर्दैन? फेक आइडी खोलिराखेको छ। मुस्कुराउँदै स्वीकार होइन, स्वीकार कति के हुँदैछ स्वीकार्न नि त्यसलाई बिना फुकट्यामा गाली गरेर चाहिँ कसले सहन्छ दिदी भन्नु त ल? बिना फुकट्या क्या, फुकट्या गाली गरेर गाली गरिरहेको छ क्या कुकुरको मुत खाएर, आइनो साइनो नभएको मान्छेसँग खाते भिखारी भिखारी जुन चाहिँ जिन्दगी मऱ्यो भने त मर्ने बेला पानी मलाई चाहिँदैन भने चाहिँदैन चाहिँदैन, तपाईँलाई चाहिन्छ भने उता जानुहोस्, छोडिदिनु प्लिज रे। होइन क्या सुमिना, कतिसम्म हो नि मौनताले नि विश्वास छ तिमीलाई हुन्छ, आफूलाई पीडा किन दिन्छ? मलाई पीडा हुँदैन त्यस्तो भत्ताले, त्यो लेबलै मिल्दैन। सार्की भनेर भनेछस् नि मेरो पोइ हो, तेरो त लेबलै मिल्दैन भतुवा, लेबलै मिल्दैन। त्यो सार्कीले पठाएको पैसामा।